जंगली, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, धेरै लामो छलफल पश्चात चाहिँ केही नेपाल कानुनलाई संशोधन, एकीकरण, समायोजन र खारेज गर्न बनेको विधेयक पारित हुने चरणमा छ र यसमा धेरै कुराहरू राम्रा हुँदाहुँदै पनि मैले मेरो खास चाहिँ भनाइ के छ भने सभामुख महोदय, यसमा सवारी ऐन 2049 को दफा 161 को 2 लाई संशोधन गरिएको छ। र पहिला त्यसमा के थियो त भन्दा सभामुख महोदय, सवारी ऐन 2049 को 161 को 2 मा सवारी चालकले सवारी चलाउँदाखेरि केही लापरवाही गरेर चलायो भने त्यो 2 वर्षदेखि 10 वर्ष कैदको व्यवस्था थियो सभामुख महोदय। र अहिले त्यसलाई संशोधन गरेर 3 वर्षदेखि 10 वर्षको व्यवस्था गरेको छ। त्यसले के हो त भन्दाखेरि अहिले श्रमिक वर्गमा वास्तवमा त्यो सवारी चालकहरूमा एउटा त्रासको वातावरण के सिर्जना गर्यो भने हाम्रो मुलुकी ऐनले के भन्छ त भन्दाखेरि 3 वर्षभन्दा बढी सजाय हुने, कारवाही हुने त्यस्तो केसलाई चाहिँ पूर्वपक्षमा पठाउने व्यवस्था चाहिँ हाम्रो ऐनले गरेको छ। त्यस कारणले अब के हुन्छ त भन्दाखेरि कुनै पुलिस र अथवा कुनै न्यायाधीशको बदनियतपूर्ण ढङ्गले त्यो काबुभन्दाको बाहिरको परिस्थितिमा पनि दुर्घटना भएको अवस्थामा त्यहाँ आर्थिक चलखेलको चाहिँ त्यहाँ सम्भावनाहरू देखिन्छ सभामुख महोदय। यदि आर्थिक चलखेल त्यहाँ नभएको अवस्थामा अथवा एउटा चालकले म चाहिँ निष्पक्ष ढङ्गले काम गर्दा गर्दै मेरो काबुभन्दा बाहिरको परिस्थिति सिर्जना हुँदाहुँदै मैले त्यो एक्सिडेन्ट भयो भनेर चाहिँ उसले स्पष्ट रूपमा त्यहाँ बयानमा अर्थात् उसको चाहिँ आफ्नो त्यो अदालतमा उसले आफ्नो बयान दिँदै पनि तर त्यहाँ आर्थिक चलखेल अहिलेको हाम्रो चाहिँ मुलुकको संरचनालाई हेर्दा, मनोवृत्तिलाई हेर्दा र अहिले भइरहेका चाहिँ प्रचलनलाई हेर्दा के देखिन्छ त भन्दाखेरि प्रहरीले र तपाईँको न्यायाधीशहरूले, कतिपय न्यायाधीशहरूले त्यो आर्थिक चलखेलको प्रभावमा परेर त्यस्तो स्थिति चाहिँ हुन गएन भने त्यहाँ के हुन्छ त भन्दा सभामुख महोदय, उसले स्वाभाविक रूपमा त्यो काबुभन्दाको बाहिरको परिस्थितिलाई जो चाहिँ छोडिदिनु पर्ने हो, उसलाई चाहिँ दण्ड जरिमाना नगरी जेल नगरी छोडिदिन पर्ने त्यस्तो परिस्थितिलाई पनि 3 वर्षदेखि 10 वर्ष चाहिँ कैद सजाय तोकिदिन सक्ने स्थिति छ र धेरै चालकहरू जेलमा जाने, सजायको भागी हुने र यहाँ चाहिँ तपाईँको कामदारको अभाव हुने सम्भावना देखिन्छ। त्यस कारणले धेरै श्रमिक चालकहरू चाहिँ जेल जाने सम्भावना भएको कारणले यो अलिकति चाहिँ नमिलेको कुरालाई 2 देखि 10 वर्षै बनाएर ल्याउनु पर्नेमा 3 देखि 10 वर्ष बनाएको हुनाले मैले आफ्नो त्यो त्यहाँ संशोधन पनि राखेको थिएँ र मैले त्यो समितिमा कुरा पनि राखेको थिएँ। त्यसलाई सच्याएर नआएको हुँदाखेरि यसमा मेरो केही विरोध रहेको छ भन्ने आफ्नो विचार राख्दै बिदा हुन्छु। धन्यवाद।